नमस्ते सबैजनालाई। तपाईहरुलाई म आज लिक्विडिटीको बारेमा अलिकति बताउन जाँदैछु। लिक्विडिटी दुई टाइपको हुन्छ, एउटा एक्सटर्नल लिक्विडिटी, एउटा इन्टरनल लिक्विडिटी। आज म तपाईहरुलाई एक्सटर्नल लिक्विडिटीको बारेमा बताउन जाँदैछु। एउटा युट्युबमा पनि मैले लिक्विडिटीको बारेमा डिटेलमा भिडियो बनाएर राखेको छु, त्यो भिडियो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। बुलिस ट्रेन्ड राजन सुवेदी भनेर युट्युब च्यानलको नाम छ, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जस्तै एक्सटर्नल लिक्विडिटीमा के हुन्छ भने एउटा डिमान्ड जोन हुन्छ, एउटा सप्लाई जोन हुन्छ। डिमान्ड जोनमा आएपछि रिटेलरले बाई गर्छ, यो डिमान्ड जोन हो, योभन्दा तल मार्केट जाँदैन भनेर रिटेलरले बाई गर्छ। तर माथि जान्छ भनेर रिटेलरले बाई गर्छ, तर मार्केट माथि जाँदैन। रिटेलरले डिमान्ड जोनको तल स्टप लस राखेको हुन्छ, त्योभन्दा तल मार्केट गइदिन्छ। स्मार्ट मनीले त्यो डिमान्ड जोनलाई ब्रेक डाउन गरिदिन्छ र त्यो एरियामा रिटेलरले स्टप लस गर्छ अनि रिटेलरको सबै स्टप लस स्मार्ट मनीले खाइदिन्छ अनि मार्केट माथि जान्छ। र माथि जाँदा पनि त्यही हुन्छ, कुनै सप्लाई जोन आइडेन्टिफाई गरेको हुन्छ रिटेलरले, त्यो सप्लाई जोनमा मार्केट पुग्दै गर्दाखेरि रिटेलरले यो सप्लाई जोन हो, यो एरियाबाट मार्केट घट्छ भनेर रिटेलरले सेल गर्छ, तर त्यसलाई ब्रेकआउट गरिदिन्छ स्मार्ट मनीले। ब्रेकआउट भएपछि रिटेलरले ब्रेकआउट भयो, अब मार्केट माथि जान्छ भनेर रिटेलरले बाई गर्छ अनि त्यो एरियामा सबै किता इन्स्टिट्युसनलले भिडाइदिन्छ रिटेलरले अनि मार्केट तल आउँछ। म हजुरहरूलाई नेप्सेको इक्जाम्पल दिन्छु। नेप्से 1845को एरिया डिमान्ड जोन हो र 2200को एरिया सप्लाई जोन हो। जस्तै 1845 आउँदाखेरि रिटेलरले बाई गर्यो, मार्केट माथि जान्छ होला भनेर, तर स्मार्ट मनीले 1845लाई ब्रेकडाउन गरिदियो। ब्रेकडाउन हुने बित्तिकै रिटेलरले स्टप लस गर्यो, रिटेलरको सबै स्टप लस स्मार्ट मनीले खाइदियो। मार्केट 1807सम्म आयो, 1807मा आयो, मार्केट बढेर 2200 गयो। अब 2200मा पुग्दाखेरि रिटेलरले के सोच्छ, यो भनेको पहिलाको सप्लाई जोन हो, यहाँबाट मार्केट करेक्सनमा जान्छ। तर स्मार्ट मनीले त्यो 2200लाई ब्रेकआउट गरिदियो, मार्केट गयो 1878सम्म। त्यो अठार ब्रेकआउट गर्ने बित्तिकै रिटेलरलाई के लाग्छ, ब्रेकआउट भयो, अब मार्केट 2400, 2500, 2600 जान्छ भनेर 2200 ब्रेकआउट हुने बित्तिकै रिटेलरले बाई गर्यो। त्यो रिटेलरको सबै स्मार्ट मनीले रिटेलरले सबै किता भिडायो अनि मार्केट तल आयो। कुनै पनि डिमान्ड जोन अथवा सप्लाई जोन आइडेन्टिफाई गरेको हुन्छ स्मार्ट मनीले, त्यो एरियालाई नै ब्रेकडाउन अथवा ब्रेकआउट गरेर लामो विकवाला डिमान्ड जोन एरियामा ह्यामर टाइपको क्यान्डल अथवा सप्लाई जोनमा सुटिङ स्टार टाइपको क्यान्डल, सपोर्ट जोन अथवा डिमान्ड जोन अथवा सप्लाई जोनमा लामो विकवाला क्यान्डलहरू बन्छ भने त्यो क्यान्डल नै एक्सटर्नल लिक्विडिटी लिएको क्यान्डल हो। हजुरहरूले डिटेलमा मेरो युट्युब च्यानलमा छ, त्यो भिडियो हेरेर हजुरहरू क्लियर हुन सक्नुहुन्छ। आजलाई यति गऱ्यौँ र अर्को भिडियोमा म इन्टरनल लिक्विडिटीको बारेमा कुरा गर्नेछु। हस्, धन्यवाद।